नोट लिएर आउनु भएको छ? बाइबल ल्याउनु भएको छ? म विश्वास गर्छु है। कसैले भनिदिनुहोस् त, हामीले के को बारेमा सिक्दै थियौँ रे? सपना र दर्शन। अनि त्यो पनि सिद्धेर के पालो आइसकेको थियो रे? अगमवाणीको आत्मा है। अनि त्यो चाहिँ हामीले प्रेरितको पुस्तकबाट हामीले सिकिरहेका थियौँ। अनि यो चाहिँ यो अन्तिम दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण, संवेदनशील, एकदम सेन्सिटिभ विषय छ है प्रियहरू। अनि हामीले अस्तिको दिनहरूमा धेरै कुराहरू सिकेका थियौँ। अनि जुन अगमवाणीको आत्मा मात्र नभएर हामीले त्यसमा दायाँ बायाँ चाहिने कुराहरू, जानकारीहरू, हामी सबै कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएका थियौँ। आमेन है। हामीले वचनमा हेऱ्यौँ भने चाहिँ अगमवक्ताको बोलावट भनेर लेखेको छ। जसरी चाहिँ जुन चाहिँ एफिसी 4:11 हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ प्रेरित, अनि त्यसपछि अगमवक्ता, अनि पास्टर, प्रचारक, अनि त्यसपछि शिक्षक भनेर पाँचवटा वरदान दिएको छ। जुन वरदान चाहिँ बोलावट पाएकोले मात्रै त्यो वरदानलाई चलाउने हुन्छ। आमेन है। जस्तो यहाँ सबै मण्डलीमा सबैजना पास्टरै पास्टर भयो भने के हुन्छ है? सबैजना अगमवक्तै अगमवक्ता भयो भने के हुन्छ है? परमेश्वरले एउटा अब कसलाई बोलावट छ त्यो व्यक्तिलाई चाहिँ चुनेर नियुक्त गर्नुभएको हुन्छ। आमेन है। त्यही भएर हामीले यसरी नै छुट्याउन सक्छौँ। बोलावट जसको पास्टरको बोलावट छ उसले पास्टरै सेवकाई गरेर हुन्छ, अगमवक्ता छ अगमवक्ताको, प्रचारक छ प्रचारकको, शिक्षक छ शिक्षकको, भने प्रेरितको बोलावट छ भने बोलावट गरेर उसलाई परमेश्वरले ल्याउनु भएको छ भने उसले त्यो सेवकाई गर्छ। अनि अर्को चाहिँ अगमवाणीको वरदान भनेर लेखेको छ है। पहिलो कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ 14 चाहिँ एकदमै अन्य भाषा अगमवाणीलाई फोकस गरेको छ। त्यही माथि चाहिँ अगमवाणी बोल्ने चाहिँ उत्कट इच्छा गरोस् भनेर त्यहाँ पनि लेखेको छ होइन। अझै म चाहन्छु मण्डलीले अगमवाणी बोलोस् है, त्यसको लागि इच्छा गर्नुपर्छ भनेर बोलेको अगमवाणीको वरदानको कुराहरू त्यहाँ पावलले बताउनु भएको छ। भने प्रेरित 2:17 भएको चाहिँ अगमवाणीको आत्मा हो। आमेन। हामीले त्यो कुराहरू चाहिँ सिक्दै थियौँ है। Spirit of prophecy, gift of prophecy र अफिस अफ प्रोफेसी, जसलाई चाहिँ अगमवाणीको आत्मा, अगमवाणीको वरदान, अगमवक्ताको बोलावटमा चाहिँ फरक फरक पर्छ। तर जब प्रेरित 2:17 चाहिँ हामीले हेर्छौँ भने यहाँ चाहिँ वचनले चाहिँ के भन्न खोजेको छ भने चाहिँ आत्मा खनेपछि चाहिँ अगमवाणी। सबैले भनेछौँ, आत्मा खनेपछि अगमवाणी बोल्नेछन्। फेरि पनि ठुलो स्वरले त, आत्मा खनेपछि अगमवाणी बोल्नेछन्। आमेन है। यो चाहिँ हामीले उत्पत्तिमा हेऱ्यौँ भने चाहिँ उत्पत्तिमा जब अँध्यारो भइरहेको थियो परमेश्वरले के भन्नुभयो? उज्यालो होस्। अगमवाणी बोल्नुभयो, उज्यालो होस्, अनि उज्यालो भयो। अनि प्रकाशको पुस्तकलाई हेऱ्यो भने पनि त्यहाँ हरेक दर्शनहरू चाहिँ अगमवाणीको छ है। हामीले हेऱ्यौँ भने अझ यहाँ के भनेको छ भने प्रकाश 19:10 चाहिँ तपाईँहरूले कतिले लेख्न भ्याउनु भएन भने हाम्रो समय सिद्धिएको छ अनि मैले छिटो छिटो भन्न पर्ने हुन्छ। हाम्रो समय कम भएको कारणले गर्दा तपाईँले यो भिडियो रेकर्ड भएको कारणले घरमा फेरि पनि गड्स प्रेजेन्स सर्भिसको त्यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ लेखेको छ कि प्रकाश 19:10 चाहिँ यसरी लेखेको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परेँ, तर तिनले मलाई भने, तिमीले मलाई यस्तो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्रै हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमवाणीको आत्मा हो। आमेन। येशूको गवाही नै अगमवाणीको आत्मा हो। कतिले अगमवाणी मान्नुहुन्न, यो प्रकाशको पुस्तक त सबै दर्शन र अगमवाणी मात्रै छ। अनि जुन अगमवाणी चाहिँ अहिले पुरा भइरहेको छ, किन पुरा भइरहेको छ? यो येशूको गवाही नै अगमवाणीको आत्मा हो भनेको छ है। अनि यहाँ प्रकाशकै 1 र 2 के भनेर लेखेको छ? कसरी चाहिँ यो प्रकाशको पुस्तक चाहिँ अगमवाणीको आत्मा अगमवाणी हो भन्दाखेरि चाहिँ येशूको गवाही नै अगमवाणीको आत्मा चाहिँ कसरी हो भन्ने कुरा चाहिँ यहाँ बताएको छ है। प्रकाश 1:1 र 2, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई, अगमवाणी भनेको के चाहिँ हुन आउने कुरालाई बताउनु, अगाडि नै बताउनु नै अगमवाणी हो। अनि के भनेको छ यहाँ यसको व्याख्या गरेको छ।
येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साँचीको गवाही दिए। अनि येशू ख्रीष्टको गवाही लेखेकै यो सबै वचन चाहिँ के रहेछ त? अगमवाणीको आत्मा है। तपाईँले त्यही भएर यो प्रकाशको पुस्तकको अगमवाणीको दर्शनको यो वचनलाई चाहिँ हामीले बुझ्नको लागि पनि अगमवाणीको आत्मा चाहिँ खनेर चाहिँ अगमवाणीको प्रकाशहरूलाई बुझ्न सक्छौँ प्रियहरू है। यो दुईटा कुरालाई चाहिँ म जोड दिन चाहन्छु, किनभने हामी आखिरी दिनहरूमा छौँ र हामीले अगमवाणीको कुराहरूलाई मान्दैनौँ भने चाहिँ प्रकाशको पुस्तकको कुराहरूलाई बुझ्नै सक्दैनौँ। तपाईँलाई थाहा छ प्रकाशको पुस्तकको बारेमा धेरै ठाउँमा प्रचारै गर्दैनन्, प्रकाशको कुरा बुझ्नै सक्दैन, प्रकाशको किताबबाट वचनै प्रचार गर्दैन, किनभने यो बुझ्नलाई चाहिँ आत्माको प्रकाश चाहिन्छ। आमेन। अनि त्यो आत्माको कुरालाई देख्न सक्नुपर्ने हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो पुस्तकै दर्शन र अगमवाणीको कुराहरू छ है। अनि त्यही भएको कारणले अनि प्रेरितको पुस्तकमा योएल 2:28 पनि है त्यहाँ आत्मा खनेपछि चाहिँ अगमवाणी बोल्ने कुराहरू छ। हो, यो घटना कुन समयमा हुन्छ, कसरी हुन्छ, के हुन्छ, डेट दिएको छैन, वर्ष दिएको छैन है। यो प्रकाशमा भनेको कुराहरू यो 2082, 81, 83 हुन्छ भनेको छैन। तर जब आत्मा खनिन्छ नि, त्यो आत्मा खनेको व्यक्तिले चाहिँ अब यो महिनामा चाहिँ यस्तो यस्तो घटना घट्दैछ, अब यो वर्ष चाहिँ यस्तो यस्तो हुँदैछ, यो वाला कुरा हुन्छ भनेर चाहिँ आत्मा खनेकोले चाहिँ बोल्न थाल्न सक्छ। आमेन है। त्यही भएर यो दुइटामा एकदम कम्बिनेसन छ प्रियहरू। हामीले एकुरेट डेट थाहा हुँदैन, तर पवित्र आत्माले चाहिँ यो वाला कुरा चाहिँ यो समयमा हुँदैछ, अबको दिनमा यो हुँदैछ। अब यो वचन लेखेको त कति वर्ष अगाडि नि, तर त्यति बेला त्यो भविष्यवक्ताहरूले यस्तो कुराहरूलाई त्यति बेला अगमवाणी बोल्नेहरूले आज यो कुराहरूलाई देख्न पाएका थिएनन्। उहाँले अगमवाणीको कुरा गर्नुभयो, कतिले कतिले यो कुरालाई पढ्नु मात्र भयो भने अब यो लास्ट जेनेरेसनले चाहिँ यहाँ भएको हरेक कुराहरूलाई र अलौकिक कुराहरूलाई चाहिँ थाहा गरेर बुझेर बोल्न थाल्छ। आमेन। यो घटना हुन्छ, अब यो विपत्तिको कुरा यस्तो टाइममा आउँदैछ, यति दिनपछि आउँदैछ, यति महिनापछि आउँदैछ, यो कुरा आउँदैछ, एकुरेटली बोल्छ प्रियहरू। लेखेर राख्नुहोस् प्रियहरू। जो आत्माको लेभलमा हुन्छ नि, यो प्रकाशमा भएको घटना कुन कुन कसो समयमा पछिको दिनमा यो आत्मामा भरेका पुस्ताहरूले यसरी बोल्न थाल्नेछ। एन्टिक्राइस्ट चाहिँ यो बनेर आउँदैछ, यसले यो लिएर आउँदैछ, अगाडि नै बोल्छ प्रियहरू। यो कुराहरू चाहिँ म देखिरहेको छु है। अनि त्यही भएको कारणले चाहिँ आत्मा खनिनु पहिलो सुरुमा के त आवश्यक रहेछ है। अनि त्यति मात्र नभएर पुरानो नियमको लास्ट पुस्तकमा है, पुरानो नियमको लास्ट पुस्तकमा चाहिँ के लेखेको छ? मलाकीको पुस्तकमा। मलाकीको पुस्तकले पनि लास्टमा आएर के कुरा गरेको छ भन्दाखेरि अन्तिममा चाहिँ के भनेको छ? 4:4 5 है, 4:5 हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु। 6 पद, यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर तिनीहरूलाई एउटा श्राप दिनेछु। हेर्नुहोस् है त, आखिरी दिनमा हुन त हामीले सुसमाचारको पुस्तकमा हेऱ्यौँ भने यूहन्ना अगमवक्ता चाहिँ चेला अगमवक्ता होइन, यूहन्ना अगमवक्ता जसको टाउको काटेर जसरी मृत्यु भयो, अनि उहाँलाई पनि एलियाको आत्मा भनेर चिनिन्छ। तर यहाँ के कुरा गरेको छ भने हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन, जब एलिया आत्मा खनेर यूहन्ना आउनु भएको थियो त्यति बेला चाहिँ महान दिन, अब येशू ख्रीष्ट आउनुभयो भयो, तर डरलाग्दो दिन आएको थिएन। तर हाम्रो समयमा चाहिँ अब महा अनि डरलाग्दो दिन एकैचोटि देखा पर्दैछ प्रियहरू। अनि त्यति बेला चाहिँ तपाईँलाई थाहा छ नि, एलिया चाहिँ मरेर स्वर्ग गएको होइन, एलिया चाहिँ जिउँदै आगोको रथमा चढेर स्वर्ग गएको। अनि अन्तिम दिनमा चाहिँ एलिया आउँछ भन्ने कुराहरू बताएको छ। अनि त्यसले चाहिँ बाबुका हृदय तिनीहरूका छोराहरूतिर, अनि छोराहरूका हृदय तिनीहरूका बाबुतिर है, त्यो कुरा बताएको छ। हेर्नुहोस् है त। अनि बुवा भनेको चाहिँ हाम्रो अब्बा पिता। आमेन। हामीले अस्ति नै दासको होइन पुत्रको भन्ने कुरा बारेमा सिकेको थियौँ नि। अब्बा पिता चाहिँ परमेश्वर हुनुहुन्छ अनि छोराहरू भनेको चाहिँ परमेश्वरमा चाहिँ परिपक्व भएको मण्डली हो। आमेन। अनि परिपक्व भएको मण्डली चाहिँ अब अन्तिम दिनहरूमा चाहिँ पितातर्फ फर्किँदैछन् र पिता चाहिँ त्यो मण्डलीतिर फर्किँदै हुनुहुन्छ, किनभने आत्मा चाहिँ खनिँदैछ। आमेन। आत्मा चाहिँ खनिँदैछ प्रियहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यो आखिरी दिनहरूमा चाहिँ एकदमै आत्मामा तयार हुनुपर्ने समय छ, किनभने अन्तिम दिनमा यस्तो पनि भनेको छ, संसारको फिक्री, शोक है, डरलाग्दो डरलाग्दो कुराले चाहिँ चुनेकाहरूलाई पनि एकदमै पछाडि पार्छ। चुनेकाहरू पनि अब त हुँदैन कि क्या हो भन्ने पारेर ब्याकस्लाइड गराउँछ भन्ने कुराहरू बाइबलमा लेखिएको छ। तर त्यो हुन नदिनलाई चाहिँ हामी चाहिँ आत्मामा भएर जागा हुने समयहरू चाहिँ अब आएको छ। आमेन। है, हाम्रो हरेस मनहरू खाइरहेको छ भने पनि पवित्र आत्मा भर्नुहोस्, मलाई भर्नुहोस्, म मेरो शक्तिहरू खिचिरहेको छ, हरेस खाइरहेको छ, मलाई वाक्क लगाइरहेको छ, मलाई दिक्क लगाइरहेको छ, पवित्र आत्मा मलाई भर्नुहोस् भन्ने चाहिँ समय चाहिँ आइरहेको छ। आमेन। अघि नै पवित्र आत्मामा अस्ति नै हामीले सिकिसकेको छौँ, पवित्र आत्मा माथि आउँदाखेरि कस्तो हुन्छ, पवित्र आत्मा भित्र आउँदाखेरि कस्तो हुँदो रहेछ। भनेपछि हामी जागृतिमा अगाडि बढ्न, जोसमा अगाडि बढ्न है, हाम्रो होस गुमाउँदाखेरि हामी चाहिँ एकदमै सक्रिय भएर अगाडि बढ्न चाहिँ पवित्र आत्मा कहाँ खनिनुपर्छ रे? भन्नुहोस् त, कहाँ खनिनुपर्छ रे? हामी माथि खनिनुपर्छ। आमेन। हामी भित्र त अलरेडी ग्रहण गर्दाखेरि हुनुहुन्छ नि, हामी माथि खनिँदाखेरि चाहिँ हामीले त्यो आत्मालाई माग्नुपर्छ, त्यो इच्छा गर्नुपर्छ। प्रियहरू, हामीले सुनिराखेको गवाहीहरू छ प्रियहरू है। हाम्रो देश नेपाल चाहिँ 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेश है। अनि यस्तो मण्डलीहरू जब आत्माले भरिन्छ प्रियहरू, 7ले चाहिँ पूर्णताको अङ्क दिन्छ। पूर्ण भइरहेको परमेश्वरको बिब्लिकल अर्थमा हेऱ्यो भने 7 नम्बरले चाहिँ पुरा भएको समय, सातौँ दिनमा चाहिँ सृष्टिले उत्पत्तिमा सबै कुरा पुरा गरेर चाहिँ परमेश्वरले विश्राम लिनुभएको दिन हो। अनि विश्रामले चाहिँ बिर्सेको कुराको सङ्केत गर्छ। अनि त्यो भएको कारणले हाम्रो देश चाहिँ 7 प्रदेश, 77 जिल्ला, 14 अञ्चल, हेर्नु त, 2 दुना 2 7 2 7 जा 14 होइन, अनि 14 अञ्चल है। अनि हामीले यो कुरालाई चाहिँ म एकदमै प्रोफेटिकल्ली देखिरहेको छु कि हाम्रो देशमा चाहिँ परमेश्वरले के काम गर्दै हुनुहुन्छ। आमेन। आत्मिकी रूपमा पनि भौतिकी रूपमा पनि, जसरी हामीले उपवास सहित यो कुराहरूलाई प्रार्थना गर्दै थियौँ, हामीले देखिरहेका छौँ है। हामीले दैलेखमा है मिथेन ग्यास त्यो देखा पर्यो रे, जसले गर्दा चाहिँ 50 वर्षसम्म पुग्ने कुराहरू अब फिल्टर गरेर यदि गरी त्यो ओके भयो भने 50 वर्षसम्म पुग्ने त्यो कुराहरू नेपाललाई हुन्छ अरे। हेर्नुहोस् है। अनि त्यति मात्र नभएर 100 वर्षलाई पुग्ने फलाम खानी जुट्यो रे। हेर्नुहोस् है। अनि त्यति मात्र नभएर प्रियहरू, अबको दिनहरूमा हेर्नुहोस् है, यस्तो यस्तो कुराहरू चाहिँ जब विश्वमा अनिकाल देखिन्छ, हाम्रो देशमा सहकाल चाहिँ देखिँदैछ। विश्वास गर्नुहुन्छ प्रियहरू? है, मैले त्यो हावामा भनेको होइन, कति महिना अगाडि भनेको कुराहरू परमेश्वरले त्यो अगमवाणीको कुराहरू बोल्दै हुनुहुन्थ्यो र त्यो कुराहरू अहिले प्रकट हुँदैछ प्रियहरू। यदि गरी हामी त्यो बुवातिर फर्केर गयौँ भने त्यस्तो योसेफहरूले मिश्र देशमा भएको अनिकाललाई काटे झैँ आज मण्डलीले यो देशलाई आफू पनि बाँचेर बचाउनेछ। आमेन। ख्रिस्टमा बचाउनेछ प्रियहरू। जसरी योसेफले आफ्नो घरानालाई चाहिँ जति दुःख पाए पनि त्यो राष्ट्र मिश्रलाई र घरानालाई चाहिँ एउटा आशिषको पात्र बन्यो नि, हामी चाहिँ आखिरी दिनहरूमा विपत्ति सारा विश्वभरि आउँदाखेरि चाहिँ प्रियहरू, हामी चाहिँ आफू बाँचेर अरूलाई बचाएर हामी चाहिँ एउटा आशिषको स्रोत बन्नेछौँ। आमेन। त्यही भएर आत्मामा तयार हुने समय आएको छ प्रियहरू। आत्मामा हामी अब मेरो लागि, मेरो परिवारको लागि घर मात्र होइन, अब राष्ट्रलाई सोच्ने समय आएको छ प्रियहरू। राष्ट्रहरूको निम्ति चाहिँ खडा हुने समय आएको छ प्रियहरू। आमेन। है, परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ, तर हामी प्रार्थनामा हुनुपर्छ प्रियहरू। नसोचौँ मसँग त धन सम्पत्ति छ, मेरो यो कुरा छ। राष्ट्रले दुःख पाएपछि त्यो व्यक्तिले नै दुःख पाउँछ। त्यही भएको कारणले हामी एउटा राजकीय बोलावटमा बोलाएका है त्यो पुजारी भएको कारणले हामीले चाहिँ माथिदेखि अनि फार साइटेड भएर होइन, एकदम दूरदर्शी भएर चाहिँ परमेश्वरको कुरालाई चाहिँ आत्मामा अनि चौतर्फी रूपमा चाहिँ लान सक्नुपर्छ। आमेन है। हामी यत्तिको क्राइटेरियालाई, सीमित एरियालाई हेरेर मात्र हुँदैन, म, मेरो घर, मेरो मण्डली भनेर होइन, हाम्रो जिम्मा चाहिँ ठुलो छ। हालेलुया, आमेन। जब 2018मा चाहिँ अन्तिम समयमा चाहिँ परमेश्वरले बोल्दै हुनुहुन्थ्यो, मैले यो अगाडि नै भनिसकेँ कि हेर अब राष्ट्र राष्ट्रमा रोगहरू फैलिँदैछ, चाइनाबाट रोग फैलिँदैछ, चाइनाले चाहिँ देशको कुरालाई चाहिँ यो तिमीहरूको देशको कुरालाई हडप्दैछ, चाइनाले चाहिँ विश्वासीलाई गाह्रो हुने कुरा ल्याउँदैछ र चाइनाबाट चाहिँ इकोनोमिक क्र्यास हुन्छ, पैसाको कुरा चाहिँ एकदमै तल भएर जान्छ। अब त्यत्रो कोभिड आइ त गयो त्यसपछि है। अनि त्यो बेला परमेश्वरले चाहिँ सेवकाईमा चाइनिजलाई पठाउनु भएको थियो। मैले लेटर लेखेर त्यो चाइनाको पास्टर आउनु भएको चाहिँ त्यो दिन मात्र हेर्नुहोस् है, परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ। आज हामीले हाम्रो राष्ट्रको लागि मात्र होइन, हरेक राष्ट्रहरूको लागि चाहिँ अगाडि नै त्यो कुराहरू बोल्नलाई। अनि मैले त्यो जसरी लेटर लेखेर दिएँ, त्यो पास्टर चाइना जानुभएको रहेछ। म विश्वास गर्छु कि उहाँले त्यो कुरालाई प्रार्थना गर्नुभएको छ भनेर है। अनि त्यसपछि 2019देखि 2020देखि धेरैवटा कुराहरू सिफ्टिङ हुँदै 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 गयो प्रियहरू है। धेरै अहिलेसम्म कस्तो इकोनोमिक आर्थिक कुराहरू उत्तर चढाव भइरहेको छ, तर परमेश्वरले चाहिँ हुने कुरालाई चाहिँ पहिल्यै बताउनुहुन्छ र हामीले सिरियसली त्यो कुरालाई गऱ्यौँ भने, मैले हाम्रो घरमा अनि मण्डलीमा अनि जवानहरूलाई चाहिँ यो कुराको लागि प्रार्थना गर है, प्रार्थना गर है। हामीलाई म त्यो कुरालाई देख्छु, साँची छु कि अगाडि नै प्रार्थना गर्दाखेरि परमेश्वरले कति अनुग्रह, कति सहायता गर्नुहुन्छ रहेछ भन्ने कुरालाई मैले चाहेको छु। आमेन। मलाई विश्वास छ कि तपाईँहरूले पनि कतिवटा कुरालाई प्रभुको दयालाई थाहा गर्नुभएको छ भनेर प्रियहरू है। अनि एउटा घटना छ प्रियहरू, अगमबाणी आत्मा खनेर अगमबाणी बोल्नुपर्ने र अगमबाणीको कुरा कति शक्तिशाली छ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। दोस्रो राजाको पाँचको, दोस्रो राजा पाँचको 8देखि 9मा कति शक्तिशाली छ हेर्नुहोस् है। दोस्रो राजा 5:8 चाहिँ यसरी लेखेको छ है, इजरायलका राजाले आफ्ना लुगा च्यातेर च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलका एकजना अगमवक्ता रहेछ भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गएर एलिसाका घरको ढोकामा अडिए। आमेन है। त्यहाँ अस्ति नै हामीले धेरैचोटि सुनिसकेको वचन छ, नामानलाई कोर लागेको कारणले अनि त्यो आरामको राजाले अब त्यो केही विकल्प इजरायलबाट, इजरायलमा केही निको पार्ने कुरा, केही कुरा छ भन्ने कुरा सुनेर अब अर्को देशमा जानु पर्दाखेरि चाहिँ पहिला पहिला चिठी लेख्न पर्ने रहेछ राजालाई है। अब जस्तो हामी पनि विदेश जाँदाखेरि अब भिसा आउनुपर्छ, त्यहाँको सरकारले एप्रुभ गरेर होइन, उहाँहरूले त्यो अनुमति दिएपछि मात्र विदेश जानु पाइन्छ नि, सायद त्यस्तै नै होला होइन। अनि यहाँ आराम देशको नागरिक होइन, एउटा सेनापति नामान चाहिँ कोर लागेर एकदम अन्तिम अवस्था पुगेको हुन्छ। अनि त्यहाँ चाहिँ अन्तिम अवस्था पुग्दाखेरि कसैले आइडिया दिएको हुन्छ इजरायलमा चाहिँ कोही चाहिँ निको पार्ने व्यक्ति हुनुहुन्छ भनेर। अनि अब ठिकै छ त, आरामबाट अब इजरायल देशमा जाउँला नि त निको हुनलाई भनेर। अनि आराम देशको राजाले त्यहाँ इजरायलको राजालाई त्यहाँ चिठी पठाएको हुन्छ। अनि इजरायलको राजाले चाहिँ उल्टो बुझ्छ, ल यो के को रोग निको हुनु, यो आरामको राजाले पक्कै पनि हामीलाई मार्नलाई चाहिँ षड्यन्त्र रच्या होला, दुष्प्रयास गरेको होला भनेर चाहिँ कुरै नबुझिकन है, वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर टेन्सन दिएर लुगै च्यातिदिएर हेर्नु त कस्तो टेन्सन होला है। अनि त्यस बेला चाहिँ अनि यसो हेरेको छ एलिसाले चाहिँ, एलिसा त अगमवक्ता थिए, उनले थाहा गर्थे। अनि यो कुरा एलिसालाई थाहा भएछ, परमेश्वरको जन एलिसाले सुने यो कुरा। तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन लुगा च्यात्नुभयो? मानिस यहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछ भनी जानोस्। हालेलुया, जान्नेछ। आमेन। अगमवाणीको आत्मा कति खतरा हुन्छ है। त्यही भएको कारणले राजाले सल्भ गर्न नसकेको कुरा, सेनापतिले समाधान गर्न नसकेको कुरा जब हामीसँग आत्मा खनिन्छ भने पवित्र आत्माले दिएको सल्लाहले चाहिँ समाधान गर्न सक्छ। हालेलुया। त्यही भएर आखिरी दिन जब सल्लाह दिइरहेको हुन्छ। कतिचोटि म याद गरिराखेको हुन्छु, राजनीतिमा लागेको व्यक्तिहरूले यस्तो भएको छ, के गर्ने, कसरी लाने होला, अनि प्रार्थनामा आएको देखेर साँच्चै नै परमेश्वरको वचन है, यशाया 60मा भनेको छ नि त, राजाहरू यसरी आउँछन् फर्केर। म त्यो कुराहरूलाई याद गर्छु प्रियहरू है। अनि यहाँ पनि त्यही भएको थियो है, त्यहाँ राजा डराएर लुगा च्यातेको बेला त्यसलाई किन तपाईँले रोक्नुहुन्छ, त्यसले थाहा गरोस् कि यहाँ चाहिँ अगमवक्ता छ भनेर। आमेन है। त्यही भएको कारणले, किनभने अगमवक्ता भनेर ठुलो बनाउनु खोजेको होइन, परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर हो भनेको कारणले, आमेन, समाधान गर्ने परमेश्वर हुनुहुन्छ, किन आत्तिनु भनेको कारणले गर्दाखेरि चाहिँ यो घटना मलाई एकदम शक्तिशाली लाग्छ यो कुराहरू है। अनि हामीले त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको आत्मा खनेर परमेश्वरको कुरा बुझेर बोल्नु, जिउनु, हिँड्नु, चलाउनु, सिकाउनु चाहिँ शक्तिशाली कुरा हो प्रियहरू, एकदम शक्तिशाली कुरा हो। अनि यो चाहिँ सानो लेभलदेखि ठुलो लेभलसम्म काम गर्छ प्रियहरू, सानो लेभलदेखि ठुलो लेभलसम्म है। बिहे गर्नुभन्दा अगाडि मैले रोपेको हरेक रुखहरू चाहिँ राम्रो हुन्थ्यो, तर सुन्तलाको बोट चाहिँ 7 वर्ष भइसकेको थियो, मरे सुन्तला फलेको थिएन है। अब 8 वर्षमा चाहिँ त्यहाँ यो यत्तिकै यो ओभरटेक मात्र गर्ने भए यसलाई काटेर फाल्छु भनेर त्यहाँ भनिसक्नु भएको थियो है। अनि मैले प्रभु यस्तो फलफुल रोपेको सब रुख कहिले वाल लाउने भनेर काटिदिन्छन्, कहिले के गरे होला सुन्तलाको बोट पनि। अनि म त के गर्ने होला, एउटा दुईवटा रुख त राख्नुपर्छ नि भनेर अनि मैले गएँ। होइन, परमेश्वरले त अगमबाणी बोल्नुपर्छ भनेर कस्तो कस्तो कुरालाई काम गर्छ। यो सुन्तलालाई पनि म अगमबाणी बोल्छु, सुन्तला तैँले हेर तँलाई काट्छु भनेको छ, तैँले अर्को वर्ष चाहिँ यति सुन्तला फलाउने छस् कि तँलाई काट्नै पर्दैन, म अगमबाणी बोल्छु भनेर मैले पातमा छोएँ। अनि तैँले धेरै फल दिनेछस्, मैले त्यसरी अगमबाणी गरेँ होइन। अनि नभन्दै 2019मा बिहे भयो, 2020मा त यति बोटले नधान्ने सुन्तला फलेको रहेछ। आमेन। प्रियहरू, तपाईँले नसोच्नुहोस् अगमबाणी बोल्ने भनेर यहाँ आउँदाखेरि अगमबाणी बोल्ने भनेर होइन प्रियहरू, हरेक लेभलमा यो कुराहरू काम लाग्छ। मैले चाहिँ हरेक लेभलमा, किनभने परमेश्वरको वचन चाहिँ जीवित अनि क्रियाशील छ, यो दुई धारी तरवारभन्दा पनि धारिलो छ, हड्डीको गुदी गुदी भनेपछि हरेक कुराको गुदी गुदीलाई यसले काम गर्छ। आमेन, आमेन है। त्यो भएको कारणले मैले याद गरेको छु प्रियहरू, हाम्रो यहाँ भाइ योगेन्द्र भाइ आउँथ्यो नि, उसको पनि खुट्टा सुकेर तलबाट कुहिसकेको थियो। भाइ तिमीलाई यो वचन ल्याऊ, तिमी बोल, त्यो खुट्टा सुक्दैन, तिमी हिँड्न सक्छौ भन्दाखेरि उसले यस्तो स्ट्रेचर लाउनुपर्ने भइसकेको मान्छे ऊ अहिले हिँडेर आउने, हिँडेर जाने मण्डली भएको छ। आमेन। त्यति नभएर प्रियहरू है, मैले कतिवटा कुराहरू याद गरेको छु प्रियहरू कि अनि हाम्रो बहिनी, हाम्रो सबिना बहिनी पानी फोका हुँदाखेरि हेर बोल तिमीले त्यो पेटमा है, हाम्रो बहिनी जितेछ, परमेश्वरमा सुम्पिसके, अब बाँच्दैन होला भनेर सुम्पिसके बहिनी अब बाँच्न सक्दैन, रगत सुकेर गएर रगत ब्लिडिङ भएको व्यक्तिलाई हेर नानी, मैले कुन वचन दिएको थिएँ ल भन त तिमी,
भन्छ
अनि अर्को पनि एउटा
लुका 4:4।
है उसलाई याद छ, यो बोल है, यो बोल। जब उसले यो कुरा बोल्यो नि, ग्रान्डी हस्पिटलमा लाखौँ लाख पैसा तिरेर है, लाखौँ लाख पैसा तिरेर खान परेको औषधिलाई खान नपरेर अनि त्यो पेटमा भएको है त्यो फोका, पानी फोका पनि पूर्ण गायब भएर परमेश्वरले नयाँ जीवन दिनुभयो। आमेन। हेर्नुहोस् है नानी, अगमबाणी बोल, यो कुरालाई बोल। त्यो भाइलाई पनि त्यसो भन्यो है, किनभने परमेश्वरले चाहिँ हामीमाथि चाहिँ जब आत्मा खनेर हामी आत्माको कुराहरूलाई चाहिँ विश्वासमा आत्मामा बोल्न थाल्छौँ नि, त्यो कुराहरू भएरै छाड्छ। आमेन, भएरै छाड्छ प्रियहरू। के कुरा बिग्रिरहेको छ बोल्नुहोस्, विश्वासमा बोल्नुहोस्। र पहिला कुरामा त्यही भन्छु, आत्मा, पवित्र आत्मासँग हुनुहोस् प्रियहरू। कस्तो कस्तो कुराहरू हुन्छ, कस्तो कस्तो कुरा हुन्छ हाम्रो राष्ट्रमा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ भने हामी विश्वास साथ प्रार्थनामा हामी बोलौँ, प्रार्थना गरिकन हामी खडा हौँ न। हाम्रो अङ्कल, हाम्रो आन्टी, हाम्रो सोमबार आउने व्यक्तिहरू साक्षी हुनुहुन्छ प्रियहरू। हामीले जुन कुरालाई बोलेर त्यो कुरालाई घोषणा गरेको छौँ, परमेश्वरले है एक वर्ष नपुग्दा पुग्दै त्यो कुराहरूलाई हाम्रो आँखा अगाडि हामीले कान सुन्नु परेको छ, त्यो समाचारहरूलाई सुन्नु परेको छ। आमेन। किनभने परमेश्वरको आत्मा चाहिँ मण्डलीमा खनिँदैछ। हालेलुया है। अनि परमेश्वरको आत्मा खनिँदाखेरि चाहिँ परमेश्वरले बोलेको तरिकाहरू चाहिँ हामीले पहिल्यै सुनिसकेका छौँ। कतिचोटि दर्शनद्वारा बोल्नु भएको हुन्छ, कति चाहिँ आवाजद्वारा बोल्नु भएको हुन्छ, कति चाहिँ अनुभव सेन्स गरेर बोल्नु भएको हुन्छ है, कति चाहिँ सपनामा बोल्नु भएको हुन्छ, कति चाहिँ ज्ञानको आत्माले है, कति हामीले सिकिरहेको थियौँ नि है, हाम्रो BTS पढ्नेहरूले सिकिरहनु भएको छ, अर्को शिक्षा पढ्नेले नै सिक्दै हुनुहुन्छ होला। ज्ञानको आत्माले चाहिँ बितेको कुरामा के के भएको थियो त्यो जानकारी थाहा गर्न दिनुहुन्छ, यत्तिकै पनि थाहा गर्न दिनुहुन्छ, मान्छेको बारेमा पनि थाहा गर्नुहुन्छ। ज्ञानको आत्माबाट, बुद्धिको आत्माबाट, आत्मा छुट्याउने आत्माबाट है, यो कुराहरूबाट चाहिँ परमेश्वरले भन्नुभएको चाहिँ के हो भन्ने कुरा थाहा गर्न सकिन्छ। र जो व्यक्ति चाहिँ आत्मामा खडा भएको छ र वचन अनुसार जिउँछ भने चाहिँ उसले थाहा गरेको छैन भने पनि ऊ विश्वासमा बोल्छ भने पनि त्यो कुराहरू चाहिँ पुरा भएरै थाहा छ। हालेलुया है, यति सजिलो छ प्रियहरू। प्रभुको क्रुस गह्रुङ्गो छ भनेर भने भए चाहिँ गाह्रो पर्थ्यो, प्रभुको काम है गाह्रो छ भने भए चाहिँ गाह्रो हुन्थ्यो। तर हामीले नै हो भनेर धेरै ठुलो सोच्या भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई जे पनि गाह्रो है, कसरी होला है, त्यो व्यक्तिले चाहिँ के गरे होला है भनेर हामीलाई लागेको। तर परमेश्वरको क्रुस चाहिँ हलुको छ। आमेन है। परमेश्वरको कामहरू चाहिँ सजिलो छ, हामीले बुझ्न चाहिँ सजिलोसँग नबुझ्या भएर चाहिँ हामीलाई गाह्रो भएको हो प्रियहरू। त्यही भएर हामीले जे कुरालाई पनि इजिली सजिलैसँग चाहिँ कार्यान्वयनमा लिएर आयो भने चाहिँ हाम्रो जीवनमा काम हुन थाल्छ। आमेन है। अब यसलाई कसरी सक्रिय गराउने भनेर तपाईँहरूलाई कतिचोटि लाग्न सक्ला है। जब हामी चाहिँ एकदमै साँचो रूपमा आत्मामा पवित्र आत्मालाई खोज्न थाल्यो भने अगमबाणी बोल्नेहरूले त्यो चाहिँ के अरे उत्कट इच्छा गर भनेको छ है। त्यही भएको कारणले गर्दा हरेकचोटि बिहान उठ्दाखेरि नै तपाईँले हरेक प्रार्थनाहरूमा चाहिँ एकदमै अगमबाणी बोल्नुहोस्। आज चाहिँ मेरो धेरै व्यापार हुन्छ, आज मैले धेरैलाई प्रभुको प्रचार गर्नेछु, आज धेरैले मेरो प्रार्थनाबाट मानिसहरू निको हुनेछ, आज मेरो जीवनमा चाहिँ यस्तो परिवर्तनहरू आउनेछ। तपाईँले बिहानै आज मेरो हिजो अस्ति नमिलेको काम चाहिँ आज मिल्नेछ, प्र्याक्टिस गर्नुहोस् प्रियहरू है। आज यस्तो हुनेछ, म जहाँ जान्छु त्यो कुरा चाहिँ सफल हुनेछ, म जे कुरालाई छुनेछु त्यो कुरा चाहिँ एकदम आशिषित हुनेछ। आमेन। अँध्यारो होस् भन्दाखेरि उज्यालो भयो भन्ने बित्तिकै भएको थियो नि, हो त्यही रुवा चाहिँ हाम्रो साथमा छ, हुनुहुन्छ। आमेन। त्यो रुवा, त्यो परमेश्वरको आत्मा भनेपछि पवित्र आत्माले त्यो कुरामाथि अझै सामर्थ्य दिनुहुन्छ प्रियहरू है। अनि त्यो प्रार्थनाहरूमा अनि वचनको अध्ययन, वचनको जिआईमा जति हामी बलियो हुन्छौँ नि त्यति हामीले बोलेको कुराहरू पुरा हुन थाल्छ। हामी वचन पढ्छौँ तर हामी वचन अनुसार जिउँदैनौँ भने चाहिँ फेरि बोलेको कुरा पुरा हुँदैन है प्रियहरू। हामी झुट बोल्ने कुराहरूमा, छली गर्ने कुराहरूमा अनि नराम्रो कुरा हेर्छौँ भने चाहिँ फेरि त्यो कुरा पुरा हुँदैन प्रियहरू, ठ्याक्कै उल्टो भइदिन्छ। त्यही भएको कारणले मैले अस्ति नै भने नि होसेको पुस्तकमा के दुईजना मान्छे सहमत नभइकन एउटै बाटो हिँड्न सक्छ है? विश्वास र काम। अझ आइटिनमा त हामीले के सिकेका छौँ? वचन, बोली र काम है, मतलब विचार, बोली र काम। अब त्यसमा म एड गर्छु वचन पनि, त्यसमा अर्को एड गर्छु आत्मा पनि है। यति कुरा मिलेपछि चाहिँ साँच्चै नै जब हामी जे कुरा गर्छौँ हाम्रो विचारहरूमा परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ, हाम्रो बोलीमा कार्य गर्न थाल्नुहुन्छ, हाम्रो काममा कार्य गर्न थाल्नुहुन्छ। आमेन है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि यो कुरालाई चाहिँ सक्रिय गर्न सक्छौँ, आत्मालाई सक्रिय गर्न सक्छौँ, प्रभुको कुराहरूलाई सक्रिय गर्न सक्छौँ, अगमबाणीको कुराहरूलाई सक्रिय गर्न सक्छौँ। जब हामी आराधनामा धेरै समय बिताउँछौँ भने परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ अनि यो कुराहरूलाई चाहिँ सेन्स गर्न हामी सक्छौँ है। अनि हामी प्रार्थनामा परमेश्वरसँग समय बिताउँछौँ भने परमेश्वरको उपस्थितिद्वारा पवित्र आत्माले चाहिँ हामीलाई यो कुराहरूलाई सेन्स गर्नलाई, अनुभव गर्नलाई शक्तिहरू खोल्नुहुन्छ। हामी प्रार्थना त गर्छौँ होइन, एकदमै समाचार पढे जस्तो गटटट प्रार्थना गर्छौँ, भरे शान्त भएर वचन हेर्दैनौँ, परमेश्वरले के भन्नुभएको छ सुन्दैनौँ भने चाहिँ हामीले कहिले नै सुन्न सक्दैनौँ। हामीले कतिचोटि प्रार्थना गर्छौँ भने नि प्रार्थना भनेको बातचित हो, परमेश्वरलाई उहाँलाई हाम्रो पुकारा सुनाउने र उहाँबाट हामीले उत्तरलाई लिने हो, जवाफलाई सुन्ने हो। त्यही भएर हामी कतिले डाइरेक्ट त्यो आवाजलाई सुन्दैनौँ भने कतिलाई दर्शनद्वारा बोल्न सक्नुहुन्छ, कतिले दर्शन देख्नुहुन्न भने आवाज आएको हुन्छ, आवाज पनि आएन दर्शन पनि आएन भने वचनहरू पढ्न थाल्नुहोस्। जसले परमेश्वरको कुराहरू सुन्न चाहनुहुन्छ वचनहरू पढ्न थाल्नुहोस्। परमेश्वरले वचनहरूद्वारा बोलिराख्नु भएको हुन्छ। फेरि एक मिनट वचन पढेर होइन, पढ्न थाल्नुहोस्। पवित्र आत्मामा कुन पदहरू पढौँ, पढ्न थाल्नुहोस्। परमेश्वरले तपाईँलाई परमेश्वर बोल्नु भएको र परमेश्वरले के चाहनु भएको कुरालाई प्रकट गर्नुहुन्छ। आमेन। तपाईँले ट्राई गरेर हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस् पवित्र आत्मा, ल म यो कुराहरू तपाईँबाट चाहन्छु। प्रयास गरेर हेर्नुहोस्, आफ्नो जीवनलाई सही बनाउन थाल्नुहोस्। हेर्नुहोस् प्रियहरू, आज एउटा दुष्ट भएर एउटा मान्छेले चाहिँ बच्चाहरूले रोटी माग्दा ढुङ्गा दिँदैन, माछा माग्दाखेरि बिच्छी सर्प दिँदैन भने परमेश्वर स्वर्गमा हुनुहुने परमेश्वरले चाहिँ आत्मा माग्यो भने कति दिनुहुन्छ भन्नुभएको छ। आमेन। भनेपछि आत्मा खनिँदा यो वरदानहरूलाई पनि परमेश्वरले अवश्य दिनुहुन्छ प्रियहरू, किनभने यो पनि आत्मामै छ। त्यही भएको कारणले तपाईँले त्यो इच्छा गरेर आफूले जीवनमा प्र्याक्टिस गर्न थाल्नुहोस् र परमेश्वरले त्यो कुराहरूलाई खोल्नुहुन्छ है। अनि हामी जब आत्मिकी माहौलमा हिँड्छौँ नि, जब हामी आत्मिकी जागृतिको माहौलमा हिँड्छौँ भने चाहिँ हामीलाई यो आत्माले, जसरी साउल पनि मार्छु भनेर दाउदलाई आउँदाखेरि साँच्चै दाउद चाहिँ अगमवाणी बोल्ने भएको थियो नि, जब हामी आत्मिकी माहौलमा हामी धेरै समय बिताउँछौँ भने पनि यस्तो आत्माको है यो झरीले, यो आत्माको अगमवाणीको आत्माहरूले परमेश्वर बोल्नुहुने, परमेश्वरको कुरालाई सेन्स गर्न सक्ने, सुन्न सक्ने, दर्शन देख्न सक्ने है, परमेश्वरले भनेको कुरालाई थाहा गर्न सक्ने कुरालाई चाहिँ खोलिन्छ। आमेन। त्यही भएको कारणले यो यतिकै हुँदैन। हामीले सानो लेभलदेखि है, एकचोटि हाम्रो माथि घरमा हुँदाखेरि मोबाइल बिग्रेको थियो होइन, मोबाइल एक्कासी अफ भयो, त्यो खसेर फुटेर होला उहाँको श्रीमानको पहिलाको मोबाइल। अनि त्यसपछि मैले प्रार्थनामा बसिरहेको थिएँ, अनि मोबाइल बिग्रियो भन्नुभयो। अनि त्यसपछि अब के गर्ने, अनि पवित्र आत्माले चाहिँ मलाई यस्तो भन्नुभयो, यो मोबाइल अफ भएको छ, जसरी मरेको लाजरस बिउत्यो त्यसरी नै यो मरेको यो मोबाइल पनि बिउतिन्छ भनेर प्रार्थना गरेर राख, त्यो अन हुन्छ भन्नुभयो के। अनि होइन, ए ठिक छ, परमेश्वरको आत्माले भनेको छ, म ट्राई गर्छु भने होइन। अनि मैले मोबाइललाई छोएँ, जसरी मुर्दालाई चाहिँ परमेश्वरले बौरी उठाउनु भएको छ, यो मोबाइल पनि नासरत येशूको नाममा रेजुरेक्ट भइजा, पुनरुत्थान भइजा, बौरी उठिजा भनेर राखेँ। अनि यसो राखेँ, होइन म अहिले हेर्दिनँ, अहिले एकछिनपछि हेर्छु भनेर होइन। अनि मैले त्यो सिरान मुनि राखेँ। अनि पछि गरेर अनि मैले प्रार्थना त गरेको छु, अब खोलेँ कि भनेर यस्तो अन गरेको त मोबाइल स्विच अन भएछ। आमेन है। हामीले सानो सानो कुरामा ट्राई गरेनौँ भने मुर्दा कसरी जीवित हुन्छ, ब्याकस्लाइड भएको मान्छे कसरी प्रभुमा आउँछ? आमेन। हामीले ट्राई चाहिँ गर्नुपर्छ है। अब फेरि कतिवटा मृत्यु भएको कुराहरू छ होइन, अब त्यो कुरालाई नै हामी चिहान चिहानमा गएर गर्ने होइन। परमेश्वरले जब हामी तयार हुन्छौँ, कुन ठाउँमा के गर्ने, कस्तो गर्ने, कसरी चल्ने, त्यो सबै प्लेटफर्म चाहिँ परमेश्वरले बनाउने काम हो। आमेन। हामी त जस्ट तयार हुने काम हो। आमेन। त्यही भएर हामीले चाहिँ ठुल्ठुलो आएर चर्चमा आएर है, पुलपेटमा आएर भनेर होइन, आफ्नो जीवनमा, आफ्नो घरमा आफ्नो कुरालाई ट्राई गरेर हेर्नुहोस् प्रियहरू, तपाईँलाई परमेश्वरले ठुलो रूपमा चलाउँदै हुनुहुन्छ। आमेन है, चलाउँदै हुनुहुन्छ। तपाईँले जे अगमबाणी गर्नुभएको छ त्यो कुराहरू पुरा हुनेछ प्रियहरू है। र यो कुराहरूको लागि मैले भने नि, आत्मामा आफ्नो जीवनलाई सही भएर तयार हुनुहोस्। तपाईँको जीवनमा ठुला ठुला व्यक्तिहरू सल्लाह लिन आउनेछन्। आमेन है। अनि एकदमै उच्च ओहदामा भएका मानिसहरू आउनेछन् है। अनि म यो कुराहरूलाई अनुभव गर्छु है। जुन यहाँ एकजना व्यक्तिको पैसा चाहिँ कति हजार, 11,000 दिन पर्ने थियो रहेछ, अनि 1100 मात्रै दिएको छ रहेछ है, 1100 मात्रै दिएछ। त्यो व्यक्ति सोझो छ भनेर घरबेटीले ठगेछ होइन। अनि त्यो व्यक्ति आएको रहेछ, हामी माथि सेवा सुरु गरेको थिएनौँ, अनि त्यो व्यक्ति आउनु भएको रहेछ। अनि त्यो व्यक्तिले बस्दा बस्दै परमेश्वरको आत्माले मलाई के देखाउनु भयो भने, कसैको थोरै पैसा थियो तर धेरै पैसा लेखेको छ, त्यो पैसा चाहिँ परमेश्वरले फिर्ता दिँदै हुनुहुन्छ। तपाईँले त्यो कुरालाई रिसिभ गर्नुहोस्। तपाईँलाई जुन कुरामा त्यसले शोषण गरेको छ, ठगेको छ, परमेश्वरले त्यो कुरा फिर्ता दिँदै हुनुहुन्छ। नभन्दै पछि सेवा सिद्धियो, उहाँले भन्नुभयो कि हो मेरो 11,000 लिनुपर्ने थियो, 1100 मात्र फिर्ता दिएर मलाई टारेको छ, मेरो घरबेटीले यस्तो गर्यो। अनि परमेश्वरले के भन्नुभएको थियो, ठुलो व्यक्ति चाहिँ तपाईँको निम्ति बोल्नेछ र त्यो घरबेटीले स्वतः त त्यो ठुलो व्यक्ति तपाईँको निम्ति खडा हुनेछ, त्यो व्यक्तिले चस्मा लगाएको हुन्छ। हेर्नुहोस् है, परमेश्वरले त्यसरी बोले है, चस्मा लगाएको हुन्छ, त्यसरी सहायता गर्छ। अब उहाँलाई रहेछ यही नजिक भएको व्यक्तिको लागि रहेछ। अनि भरे आएर चाहिँ मेरो लागि हो प्रार्थना गरिदिनु भन्नुभयो। प्रार्थना भयो। केही महिनापछि नभन्दै एकजना वकिल जो चस्मा लाउने आन्टी हुनुहुँदो रहेछ, उहाँले चाहिँ यस्तो फैसला गरिदिनु भएछ कि उहाँले 11,000मा 1100 दिएको 11,000 फिर्ता दिए भनेर उहाँको हातमा चाहिँ सकुशल पैसा फिर्ता आएछ। आमेन। परमेश्वरको आत्माले यस्तो है नसोचेको कुराहरू, थाहा नगरेको कुराहरू है, कतिवटा कुरा हुन्छ। अब चिन्ता भइरहेछ, सबैलाई चिन्ता भएको हुन्छ, फिक्री भइरहेछ तपाईँलाई, फिक्री जसलाई नि हुन्छ, डर 95%लाई हुन्छ। तपाईँले नराम्रो सोच 99%ले नराम्रो सोचे हुन्छ। तर अगमवाणीको आत्माले जब आत्मा आउनुहुन्छ भने त्यो उसले सोच्दै नसोचेका कुराहरू, थाहा नै नगरेको कुराहरू है, गोप्यमा राखेको कुराहरू, बताउँदै नबताएको कुराहरूलाई चाहिँ पवित्र आत्माले प्रकट गर्नुहुन्छ। आमेन। अनि त्यो भएको कारणले मण्डलीमा चाहिँ यो कुराले के गर्छ भनेको छ, पहिलो कोरिन्थी 14मा उत्साह दिन्छ, वृद्धि ल्याउँछ, सान्त्वना ल्याउँछ। आमेन है, अब सान्त्वना ल्याउँछ। त्यो आन्टीले सान्त्वना पाउनुभयो नि। अनि तर के छ भन्दाखेरि समस्या चाहिँ अगमवाणी बोल्ने व्यक्तिलाई चाहिँ मान्छेले अहिलेको समयमा ज्योतिष जसरी सोध्छ है। पहिला माथि घरबेटीमा आएकोमा मैले नानी जन्माएर बाहिर नानीलाई तेल लाएर बसिरहेको थिएँ अघिल्लो दिनमा, भोलिपल्ट तेल लाएर बसिरहेको थिएँ। अनि त्यसपछि छेउको छिमेकीले आएर चाहिँ के भन्नुभयो भन्दाखेरि यो घरबेटीमा आएर हामी 3जना नानी गरेर 4जना मात्रै थियौँ त्यो फ्ल्याटमा। अनि घरबेटीमा अनि छेउको छिमेकीले के भन्नुभयो भने यो घरमा ज्योतिषी बस्छ अरे हो भने, यसो हेरे होइन, कहाँबाट ज्योतिषी बस्छ, होइन ज्योतिषी बस्दैन भने किन भनेर सोधेको होइन, होइन हिजो 2-3जना मान्छे ज्योतिषीको घर चाहिँ यही हो भनेर छिराएको थियो अरे क्या। अनि त्यसपछि यसो अरे होइन यो घरमा त हामी बस्ने हो, कोही पनि बस्दैन। अनि मैले यसो सोचेँ। अनि त्यो आन्टी जोसको बारेमा त्यो अघि मैले भने पैसा फिर्ता अब दियो भन्ने, उहाँले चाहिँ विश्वास गरेर धेरै अन्य जातिहरूलाई प्रार्थना गर्न ल्याउनुहुन्थ्यो। अनि उनीहरूले चाहिँ मलाई चाहिँ ज्योतिषी भन्ने हालेर रहेछ हेर्नु है। अनि त्यसपछि देखाउन ल्याउने भनेर ल्याएर रहेछ हेर्नु है। अनि त्यो चाहिँ समस्या छ है। हामीले चाहिँ कसैले मण्डलीले चाहिँ एउटा आगमवाणीको आत्मा पाएपछि चाहिँ हामीले चाहिँ ज्योतिषीले जोखाना हेरेको जस्तो सोच्ने तरिकाहरू छ। अनि मेरो कहिले बिहे हुन्छ, केटाको कलर कस्तो हुन्छ, रङ कस्तो रे, उमेर, अनि मोटो पातलो, त्यस्तो कुराहरू, घर कहिले जाने अब है, यस्तो कुराहरू चाहिँ जोखाना हेर्नेले गरेको हुन्छ। हाम्रो परमेश्वरको आत्मा खनेर अगमवाणी बोलिनुको उद्देश्य चाहिँ पहिलो कोरिन्थी 14मै भनेको छ, वृद्धि गराउन, उत्साह दिन, अनि त्यसरी सान्त्वना दिन भनेको छ। तर यो चाहिँ मान्छेको इच्छा पुरा गर्नलाई होइन। आमेन। सबैले भनौँ, मान्छेको इच्छा पुरा गर्न होइन। अगमवाणी दिनुहुन्छ जो चाहिँ परमेश्वरले जे भन्न चाहनु भएको छ त्यो कुरालाई चाहिँ बोल्ने हो अगमवाणीद्वारा। कतिवटा कुरा अगमवाणी हो घोषणाद्वारा हुन्छ, कतिवटा कुरा परमेश्वरले देखाउन चाहनु भएको कुरा हुन्छ। तर अहिलेको समयहरूमा चाहिँ यस्तो यस्तो किसिमको समस्याहरू आइराखेको छ प्रियहरू है। त्यो भएको कारणले हामीले एकदमै यो कुराहरूलाई चाहिँ निहाल्नुपर्छ। कसै व्यक्ति अहिले अगमवाणी बोल्ने छ भने धेरै त्यो कुराहरूमा आकर्षित हुन्छ। जब मान्छेको जीवनमा अगमवाणी बोल्ने वरदान भयो, मान्छेले चाहिँ यो पनि त्यो पनि त्यो पनि भनेर सोचिराखेको हुन्छ। तर हामी चाहिँ त्यसरी नसोचौँ। आमेन। अगमवाणीको आत्मा जब खनिन्छ भने चाहिँ परमेश्वरले चाहिँ के भन्न चाहनुहुन्छ, परमेश्वरको इच्छा चाहिँ के हो, परमेश्वरले चाहिँ के बताउन चाहनु भएको छ, त्यो कुरालाई चाहिँ खोज्न पर्ने हुन्छ। आमेन है। त्यो कुरालाई चाहिँ खोज्न पर्ने हुन्छ। नभए त जोखाना हेराउनु जस्तै भए त लोटरीको नम्बर कति भनेर नम्बर याद गरेर लोटरी हान्न दिएर जिते भइहाल्यो नि त, होइन? त्यसको लागि परमेश्वरले दिएको हुँदैन र त्यसरी पनि दिनुहुन्न है। तर यस्तो यस्तो कुराहरू आइसकेको छ कि कतिजना एउटा गलत अगमवक्ताहरू जसले चाहिँ समुद्रिक शक्तिहरूलाई लिएर आकाशको शक्तिहरूलाई चलाएर भूत प्रेतहरूलाई, फेमिलियर स्पिरिटहरूलाई, परिचित दुष्ट आत्मालाई चलाएर एकदमै ठुलो ठुलो सेवाकायहरू गरिराख्नु भएको छ है। सेवाकाय गरिराख्नु भएको छ। बाइबलमा भन्छ कि झुटो अगमवक्तादेखि होसियार भनेको छ। अगमवाणी झुटो बोलेर झुटो अगमवक्ता भने होइन प्रियहरू, अगमवाणी सही बोल्ने हुन्छ। तपाईँको घरको रङ, तपाईँले लगाएको लुगा, छोरा छोरी, फोन नम्बर, चोरले चोरेको नम्बर, घरको नम्बर सबै बताउन सक्ने हुन्छ होइन। हुन त परमेश्वरको आत्माले सक्नुहुन्छ, तर अहिले चाहिँ त्यस्तो अगमवाणी चाहिँ सही भइरहेको हुन्छ, तर अगमवक्ता चाहिँ झुटो भइरहेको हुन्छ। किन भन्दाखेरि त्यो अगमवाणीले परमेश्वरको महिमा दिनुपर्ने ठाउँमा व्यक्तिको महिमा दिइराखेको हुन्छ है। अनि पैसा कमाउने उद्देश्यहरू भइराखेको हुन्छ, कसरी फेमस हुने भन्ने कुराहरू गरिरहेको हुन्छ। अनि अहिले धेरै विश्वको मण्डलीहरू यो कुरामा आकर्षित छ। तर तपाईँ जसले इलुमिनाटीको सङ्केतहरूलाई होइन, तपाईँहरूलाई यो भन्दाखेरि अलिकति अनौठो लाग्ला, इलुमिनाटीको सङ्केतहरूलाई हेर्ने व्यक्तिहरू अनि उनीहरूको प्रकाशलाई सुन्दाखेरि घुमाइ फिराइ पैसाको कुरा गरिराखेको हुन्छ, घुमाइ फिराइ एकदमै धन दौलतको कुरा गरिराखेको हुन्छ। प्रकाश आउँछ, यस्तो खतरा खतरा प्रकाश आउँछ, तर त्यसले चाहिँ परमेश्वरको महिमा भन्दा पनि आर्थिक कुरालाई फोकस गरिराखेको हुन्छ। होसियार हुनुहोस्। यो गर्ने सोर्सहरू चाहिँ फ्री मेसनरी हो, इलुमिनाटी हो, शैतानिक शक्तिहरू लुसिफरिन डक्ट्रिनबाट हो। त्यही भएर हामी मण्डलीले चाहिँ अगमबाणीको कुराहरू बुझ्दाखेरि चाहिँ यो कुरालाई पनि हामीले बुझ्न पर्ने हुन्छ है। लगभग सबै कुरा मिल्छ प्रियहरू, सबै कुरा मिल्छ, तर परमेश्वरको वचनले भन्छ पहिलो यूहन्ना 4:1 है, सबै आत्मालाई चाहिँ नपत्याइहाल, तिमीहरूले चाहिँ जाँच गर है। किन जाँच गर भन्दाखेरि चाहिँ झुटको कुराहरू चाहिँ छ नि त। जसले चाहिँ ख्रिस्ट प्रभु हो भनेर विश्वास गर्दैन ऊ चाहिँ झुट हो भनेको छ। मैले यस्तो कुराहरू सुनेको छु। अब मैले बोलेपछि हुन्छ, येशू ख्रिस्ट नै आउनु पर्दैन, मैले बोलेपछि हुन्छ। खतरा खतरा अगमबानी गर्नेहरूले यस्तो कुराहरू बोलेको, धन दौलत, अनि यो सबै सोर्सहरू चाहिँ लुसिफरिन डक्ट्रिनबाट आएको, शैतानिक शक्तिहरूबाट आइरहेको छ। हामी अहिले जताततै अगमबाणीको चङ्गाइको कुराहरू जताततै छ। कतै हामी रङ सोर्समा पो जोडिसकेका छौँ कि, कतै हामी रङ गलत अभिषेकमा पो जोडिसकेका छौँ कि। होसियार हौँ है प्रियहरू, एकदम धेरै होसियार हौँ। हामीले यो कुराहरू बुझेन भने चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। मैले अहिले अघि नै मैले सक्रिय बताउने कुराहरू गरेँ। सक्रिय कसरी गर्ने? प्रार्थनाबाट है, आराधनाबाट, वचन अध्ययन अनुसार भनेर भन्यो भने अब हामी होसियारी हुने कुरा सिक्दैछौँ है। यो होसियारी हुने कुरामा चाहिँ मैले भने नि सङ्केत अनुसार बुझ्छौँ। उनीहरूले साइन पनि ट्रायङ्गलवाला साइन राखेको हुन्छ होइन, अजिब अजिबको साइन राखेको हुन्छ। उनीहरूको सेवा गरेको पछाडि रुख राखेको हुन्छ, कहिले अर्कै चिन्ह राखेको हुन्छ, 666वाला आउने चिन्ह राखेको हुन्छ। यो ठुलो ठुलो अगमवक्ताले चलाएको कुराहरूमा है। त्यही भएर यो कुराहरू हामी पछि पनि सिक्न सक्छौँ। जस्ट मैले एउटा जानकारी मात्र बताएको हो है। अनि त्यही भएको कारणले हामी होसियारी हुनुपर्ने कुराहरू छ है। कतिचोटि अगमवक्ताको कुरामा हामी जोडिँदाखेरि अगमवाणीको अभिषेकहरू खोलिन्छ, तर कतिचोटि के हुन्छ भन्दाखेरि रङ अभिषेकसँग जोडिँदाखेरि चाहिँ हाम्रो जीवनमा त्यो कुरा चाहिँ बन्द भएर आउँछ। हामी होसियार हुनुपर्छ त्यो कुरालाई। अनि अर्को होसियारीको कुरा चाहिँ के छ भन्दाखेरि कतिचोटि अगमवाणी बोल्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कन्डिसन राखेर बोल्नुहुन्छ, कन्डिसन राखेर बोल्नुहुन्छ है। जस्तो कि दोस्रो इतिहास 7:14 यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफैलाई विनम्र तुल्याएर होइन दुष्ट चाललाई त्याग्यो भने चाहिँ म त्यसको देशलाई निको पार्नेछु भनेको छ। आमेन। यसको मतलब चाहिँ परमेश्वरले बोल्नुभयो, तर दुष्ट चाललाई त्यागेन भने देश निको हुँदैन भन्ने कुराहरू हो है। हामीले कति सोच्न सक्छौँ नि, अगमवाणीको कुरा आएको हो, प्रार्थना हो, तर किन भएन है। अस्तिको 2 महिनाको अगाडि घटना, एउटा परिवार यहाँ आउनु भएको थियो अनि उहाँहरूको जीवनमा देखाइरहनु भएको थियो, जङ्गलबाट दुष्ट आत्मा आइरहेको छ, तपाईँहरूको परिवारमा यस्तो झगडा ल्याउन खोज्दैछ, तपाईँहरूले त भाँडाले हाना हान गरिराख्नु भएको छ, तर म यस्तो कुरा दिँदैछु, ठुलो आशिष चाहिँ तपाईँहरूको बिचमा आउँदैछ हो। यही भड्काउनलाई चाहिँ तपाईँहरूको बिचमा फाट्याउँदैछ। घरमा गएर पवित्र आत्मा भन्नुहुन्छ कि हात समातेर प्रस्ताव गरेर यो कुराहरूलाई काट्नु, प्रार्थना गर्नु, किनभने ठुलो आशिष तपाईँको जीवनमा परमेश्वरले ल्याउन इच्छा गर्नु भएको छ, प्रार्थना गर्नु। अनि के सोचेछ भन्दाखेरि ओहो, यो व्यक्तिलाई कसरी थाहा भयो ठुलो आशिष? किनभने उहाँलाई चाहिँ के रहेछ भने युरोपको भिसा आउन लागेको रहेछ क्या, एकदम नपरेको ठुलो कामको कुरा आउन लागेको रहेछ। ए पछि यो व्यक्तिको नाम लिएर, मेरो नाम लिएर उठाउनलाई चाहिँ म श्रीमती कोसँग बोले होला, अनि म जान्छु केही दिन सेवामा, अनि त्यसपछि गुरुआमाले त यस्तो भनेर बोल्नुभयो भनेर मन चोर्छु भनेर उहाँ आउनुभएको थियो एक दुईचोटि होइन, केही कुरा गलत छ भने चाहिँ सेन्स गरिराखेको थिएँ। अनि त्यसपछि घर गएर चाहिँ आज चाहिँ यस्तो अगमबानी आएछ, तिमी त अरू केटासँग बोल्छौ रे भनेर है। यस्तो हेर्नुहोस् है, अहिले धेरै अगमबानीको वरदान चलाउँदा र चङ्गाको वरदान चलाउँदा धेरै होसियारी हुनुपर्ने कुरा छ। अनि बोल्नु भएछ, अनि के भएछ भन्दाखेरि घर गएर परमेश्वरको आत्माले चाहिँ अघिल्लो दिनमा प्रार्थना गर्नु, दुष्टले फाटो ल्याउनु खोजेको छ, आशिष रोक्नु खोजेको छ भनेको त फ्याट्टै लाएर उहाँले के बुझ्नु भएको छ, दुष्टले के सल्लाह दिएछ, यो कुरा त मिल्यो, अब न यसलाई नल्याएर म अर्को कुरा भन्यो भनेपछि पत्याइहाल्छ यसले, अब म यो भन्छु भनेर उहाँलाई चाहिँ त्यस्तो आइडिया आएछ। त्यो भनेपछि उहाँहरूको नभन्दै देखे जसरी भाँडा हाना हान गरेर झगडा परेछ, हेर्नु है, फालाफाल गरेर झगडा परेछ। प्रार्थना गर्नु भनेको त उहाँहरू त दोसाउनु पो भएछ, भरे आएर चाहिँ युरोपको ठुलो भिसा टक्कै रोकेछ। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभएको थियो? यस्तो कुरा आउँदैछ, प्रार्थना गर्नु, एकतामा हुनु भनेको थियो। कन्डिसन आयो नि त, भएन भने यो कुरा रोकिन्छ भन्न खोज्या हो नि त। तर त्यो कुरालाई चाहिँ गलत रूपमा लिएर, गलत रूपमा लिँदाखेरि चाहिँ के भयो, ठ्याक्कै आशिष रोक्यो। त्यही भएर अगमबाणी आएको हो, तर त्यो कुरालाई हामीले पुरा नसुन्दा है, कतिचोटि तपाईँको जीवनमा चिन्ता आइरहेछ, ओ यो मेरै लागि भने मेरै, अब पुरै अगमबाणी सुन्नु पर्यो नि, तपाईँको घटना यो भएको छ भनेर आउँछ नि त अगमबाणी। अनि कतिले त्यो कुरा बुझ्दैन रहेछ के, कतिले आवेशमा आएर, जसरी दर्शनको पनि ए टु जेड अर्थ हुन्छ नि, अगमबाणीको पनि अगाडिदेखि पछाडि अर्थ हुन्छ, कसको लागि बोलेको, किन लागि हो, त्यो कुरालाई रिसिभ गर्यो भने याकुब नडरा म तेरो साथमा छु भनेर याकुबको लागि बोलेको वचन हामीले लिन्छौँ त हामी पनि डराउँदैनौँ। आमेन। अगमबाणी आउँदा म यो नै रिसिभ गर्छु भनेर लियो भने मिल्यो, तर त्यो अगमबाणी कसको लागि हो? त्यही भएर बोलेको व्यक्तिले पनि अगमबाणी बोलेको ठिक छ कि छैन जाँच गर्नुपर्छ र सुन्नेले पनि जाँच गर्नुपर्छ भनेको कुरा यो हो है। त्यही भएर अगमबाणी बोल्दाखेरि चाहिँ बोल्ने बित्तिकै भविष्यको कुरा बताएको हुन्छ अनि एकदम धेरै वारफेयर हुन्छ प्रियहरू, एकदम धेरै आत्माको संसारमा वारफेयर हुन्छ, झगडा भइरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ एकदमै दुष्टले नपाओस् भनेर अगमबाणी बोल्ने बित्तिकै परिवारमा यस्तो कुरा ल्याइदिन्छ। यदि त्यो परिवार चाहिँ आत्मामा प्रार्थनामा खडा भएन भने त्यो कुराहरूमा चाहिँ दुष्टले मौका पाउने हुन्छ। कन्डिसनवाला अगमबाणी आएको बेला है, यस्तो गर्यो भने भन्नेवाला अगमबाणी आयो भने, जस्तो कि मोसाको त्यहाँ अब्राहमको श्रीमतीलाई त्यहाँ राजाले लगे, अनि राजालाई चाहिँ भन्छ, तैँले ल्याएको जुन केटी छ त्यो श्रीमती हो, किनभने त्यो अगमबाणी फिर्ता दिँदैस् भने तेरो सन्तान मर्छ, तेरो सबै कुरा मर्छ भनेर त्यहाँ डराएर मर्छ भनेर परमेश्वरले कन्डिसन दिनुभएको थियो। अनि त्यो राजा डराएर होइन, हामी मर्न चाहँदैन, म फिर्ता दिन्छु भनेर फिर्ता दिँदाखेरि राजा र त्यो घराना कोही पनि मरेको थिएन। हालेलुया, बाँच्यो नि त। आमेन। हो, कन्डिसन आउँदाखेरि कसरी अगमबाणी आइरहेको छ त्यो कुराहरू पनि बुझ्न आवश्यक छ प्रियहरू। धेरै अगमबाणीको आत्मा खनिँदाखेरि होइन, पछि आइरहेको हुन्छ, होइन, धेरैवटा कुराहरू छन्, तर आज चाहिँ समय एकदम सिद्धिसकेको अवस्थाहरू छ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले अघि भनेको वचन चाहिँ उत्पत्ति 20:7 है, उत्पत्ति 20:7 छ है। हामी चाहिँ एकदम यो कुराहरूलाई चाहिँ एकदम मनन गर्नेछौँ, कन्डिसन आएको कुराहरूलाई मनन गर्नेछौँ। अस्ति नै मैले भने नि, एउटा बहिनीलाई खेलाडी रूपमा चाहिँ उसलाई मान्छेले 50,000 महिनाको दिने, के खाने, अर्कोले स्पोन्सर गर्ने, लुगा के लाउने स्पोन्सर, उसलाई मैले प्रार्थना गर्दाखेरि अगाडि भनेको थिएँ, बहिनी तिमीलाई यस्तो ठुलो मान्छेहरूबाट तिमीलाई सहायता आउँछ, यस्तो ठुलो कुराहरू आउनेछ, तिम्रो भएको त्यो गेमको फुटबल खेल्ने नेसनल प्लेयर भएको कारणले, यस्तो ट्यालेन्टको कारणले प्रभुले तिमीलाई माथि पुऱ्याउँदै हुनुहुन्छ। तिमीले नसोचेको हाई लेभलको मान्छेहरूले तिमीलाई सहायता गर्न आउँछ तिम्रो पक्षमा भएर। तिमी विश्वास गर्छौ, प्रार्थना गर, तर तिमीले यो कुरा नसोच कि तिम्रो क्षमताले, तिम्रो शक्तिले, मेरो ट्यालेन्ट, मेरो स्किलले म माथि पुग्छु भनेर नसोच। तिमीलाई माथि पुऱ्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रार्थनामा हो, तिमीलाई परमेश्वरले खडा गर्नुहुन्छ। अनि उसले के सोचे, उसलाई नभन्दै महिनाको 50,000 दिने, खाने एउटाले तिर्ने, लाउने लुगा अर्कोले तिर्ने, जुत्ता अर्कोले स्पोन्सर गर्ने, ठुलो ठुलो व्यक्ति उसमा जोडेछ। ऊ खुसी भयो, मलाई सुनायो। तर मैले भन्यो, हो त्यो प्रभुले देखाउनु भएको छ, तर तिमी चाहिँ के गरेछौ, प्रभुमा ठिक छौ? प्रार्थना गर, तिमीलाई बताएको छ, तिमीलाई जिताउनु अगाडि पुऱ्याउने चाहिँ तिम्रो सिप र क्षमताले होइन, परमेश्वरले हो, परमेश्वरसँग मिलाऊ। तर ऊ पल पल चुक्यो, त्यसपछि ऊ बेकारमा चुक्यो है। उसलाई यति ठुलो आशिष आउनुपर्ने कुरा थियो, अनि त्यो कुरा ठ्याक्कै रोक्यो। कन्डिसनवाला अगमबाणी परमेश्वरले दिनुभएको थियो त, यो गर्यो भने यो हुन्छ, गरेन भने यो हुँदैन। हो, मान्छेले चाहिँ के छ, अगाडिको कुरा सुन्ने, पछाडिको कुरा नसुन्ने। गर्यो भने हुन्छ, गरेन भने हुँदैन पनि भनेको छ नि त। किन भएन? पुरा कुरा सुन्नुपर्छ। त्यही भएर है, त्यही भएर हामी यो कुरामा अझै विस्तृत रूपमा हामी हेर्ने नै छौँ, सुन्ने नै छौँ, सिक्ने नै छौँ। आज हामी।
यो प्रार्थना गर्नेछौँ। हाम्रो अरू सेवाहरू पनि धेरै छन् है। आज हाम्रो सेवाहरू धेरै छन्। आज हामीले यो वचनलाई हामीले यति नै राख्नेछौँ। हामीले अर्को तेस्रो भागमा हामीले यो वचनलाई सिक्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। के हामीले चाहिँ आत्मालाई काम गर्न दिएका छौँ है? हामीले सोचौँ कि हामीले नकारात्मक कुरालाई बोलिरहेका छौँ है? हामीले एकदमै सोच्न थालौँ प्रियहरू, के हामीले प्रभुको आत्मामा बोलेका छौँ कि दुष्ट आत्माले भरेर बोलेका छौँ कि? हामी पश्चाताप गरौँ। हाम्रो यो जिब्रोहरूलाई चाहिँ शुद्ध गरी पठाउँ भनौँ। हामीले सुनिरहेको थियौँ है, पहिला यस्तो यस्तो बोलेको कारणले आज कस्तो नराम्रो घटना सुन्नु पर्यो भन्ने कुराहरू देखिरहेका छौँ प्रियहरू है। यदि तपाईँलाई लाग्छ कि परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने परमेश्वरलाई भनौँ कि गम्भीर हुन सकौँ भनेर, अबदेखि हामी गम्भीर हुन सकौँ भनेर। हालेलुया। रासाना मात्रै हामी सबैजना उभिनेछौँ र परमेश्वरलाई भनेछौँ, प्रभु म तपाईँमा गम्भीर हुन चाहन्छु, तपाईँको आत्मा चाहिँ पूर्ण रूपमा खनेर म भरिन चाहन्छु। हामी पवित्र आत्मालाई भनेछौँ, हाम्रो मुखहरू खोल्नेछौँ। ओ पवित्र आत्मा, हो हामी मानिस हौ, यहाँ नराम्रो कुरा बोल्न आउँछ, नराम्रो कुरा भन्न आउँछ, हामी क्षमा मागौँ परमेश्वरसँग। रिखाना तपाईँलाई लिखिन्छ जस्तो लागेको छ, बोल्न थाल्नुहोस्। म गर्न सक्दिनँ जस्तो लागेको छ, बोल्न थाल्नुहोस्। श्रीरामा खाथारामा लाक्रिना नमान्देले बेखेटेले रोसो नमो खोटोलो नमो रानेले बेहेटेले रेखाना नमान्देले बेसिलामा खासा बारिखाना नमान्देले बेहेटेले। पवित्र आत्मा तपाईँको अभिषेकले एक एकको जीवनमा कार्य गर्नुहोस्। इनामा जोला खाटा लारामान्देले बेहेटेले छुनुहोस् पवित्र आत्मा, नयाँ मानिस बनाउनुहोस् हामी एक एकलाई। प्रभु हामी विश्वास गर्छौँ कि योएल 2:28 अनि प्रेरित 2:17 तपाईँका छोराछोरी मलाकी 4:4 भने जस्तै त्यो छोराहरू चाहिँ अब बुवातिर फर्किँदैछ, बुवा तपाईँतिर फर्किँदैछ। अनि तपाईँले के भन्दै हुनुहुन्छ त्यो कुराहरूलाई अबको दिनहरूमा प्रकट गर्नेछ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद, धन्यवाद। यो वचनहरूलाई म सिल गर्छु, अझै बुझ्नु शक्तिहरूलाई बुझ्न।